Guys, this is Neha and welcome back to my channel. So आजको भिडियो चाहिँ एउटा इन्टरेक्टिभ टाइपको भिडियो, interactive in the sense that मैले चाहिँ आजको भिडियोमा हाम्रो लाइक हुन्छ नि नेपालको इकोनोमी कति लो भइरहेछ। I was just reading an article that थमेलमा 100भन्दा बेसी सप्सहरू खाली भइसक्यो, रेन्टमा बस्ने मान्छेहरूले घर छोडिरहेछ, अनि that signifies that हाम्रो इकोनोमी कति लो भइरहेछ। त्यही बेला when I was reading those type of articles, a thought came into my mind कि what contribution can I make to like हुन्छ नि इभन अ बिट आफ्नो इकोनोमीलाई हेल्प गर्नलाई। So I thought of making this video that यो भिडियोमा चाहिँ हुन्छ नि I can share you guys कि कस्तो खालको नेपाल मेड क्याटेगोरिजको प्रडक्ट्सहरू हामी बाई गर्न सक्छौँ फ्युचरमा, हामीलाई केही चिज किन्न जानु परिरहेछ अर त्यस्तो प्रडक्ट्सहरू जुन चाहिँ हामीलाई थाहा छ द्याट नेपालमा बन्छ, but still we opt for like Japanese, Indian, Chinese प्रडक्ट्सहरू हामी किन्न जान्छौँ। सो I thought हुन्छ नि we can minimize that, we can eradicate, like we can't boycott or whatever because हामी त्यो लेभलसम्म पुगेको छैनौँ, बट स्टिल we can हुन्छ नि do a little contribution to our economy and help our entrepreneurs or business workers to हुन्छ नि sustain in this market. So अब धेरै नबोल्दै भिडियो सुरु गरौँ। So the first category that I'm going to talk about is clothing. Obviously, my channel चाहिँ clothing around, shopping around revolve भएकोले चाहिँ मैले first category clothing राखेको छु। Many of us or हुन्छ नि most of us, like धेरै जस्तो हामी Chinese or थाइल्यान्डमा बनेको लुगाहरू किनिरहेको हुन्छ, but I think that is like हुन्छ नि I don't say कि तपाईँहरू त्यो किन्न स्टप गरिदिनुहोस्, बट ठमेलको क्लोथ्सहरू लाइक ठमेलमा पाउने क्लोथ्स, लाइक बौद्धमा पाउने तपाईँहरूले त्यो नेपाल मेड प्रडक्ट्स, लाइक नेपाली कपडाले बनेको प्रडक्ट, ठमेल बौद्धमा पाउने लुगाहरू चाहिँ लाइक हुन्छ नि बेसिकली उनीहरूको र मेटेरियलदेखि लिएर सबै चिज चाहिँ नेपालमै बनेको हुन्छ। So that will be a like हुन्छ नि good contribution or investment for our money as well. या उनीहरू हामी एभ्री डे क्याजुअलमा लाउन सक्दैनौँ होला, फर that हुन्छ नि तपाईँ चाइनिज लुगा, थाइल्यान्डमा बनेको लुगाहरू पनि किन्नुहोस्, but if you are going to buy like हुन्छ नि night suits or any other like हुन्छ नि क्याजुअल घरमा लाउने लुगाहरू, पजामाजहरू तपाईँ किन्नु गइरहेको छ भए रादर गो टु ठमेल, बौद्ध, तपाईँहरूको नजिकै कस्तो खालको एरिया लाइक हुन्छ नि त्यो ठमेल टाइप्सको एरिया छ भए लाइक टुरिस्ट एरिया टाइप्स जहाँ चाहिँ धेरै जस्तो नेपाल मेड प्रडक्ट्सहरू पाउँछ। या अब तपाईँले त्यो 250को टी सर्ट्सहरू which are like made in Nepal like हुन्छ नि that is a very small contribution, but that is also a contribution. हामी घरमा लाउने टी सर्ट्सहरू किन्नुभन्दा लाइक हुन्छ नि चाइनिजमा we buy night suits and everything, but rather than that just buy like हुन्छ नि त्यो 250 रुपिसको T-shirt which is Nepal made, or like हुन्छ नि ठमेलमा गएर तपाईँले एकदम comfortable which are like a lot more comfortable than those night suits के। I often opt for them like before this lockdown or before everything. घरमा लाउनलाई किन्नलाई चाहिँ that will be a great option. So the second category that I'm going to talk about is skincare and makeup होइन। स्किन केयर र मेकअपको चाहिँ मैले पहिले पनि पुरानो भिडियोजहरूमा पनि कुरा गरेको छु, like New Look is very good, Enricher is very good. तपाईँहरूले मार्केटमा गएर त्यो चाइनिज मेड प्रडक्ट्स त्यो पनि लाइक हुन्छ नि हुडाको कपी, म्याकको कपीहरू किन्नुभन्दा चाहिँ यो न्यू लुकको, इनरिचरको, there are several brands होइन जुन चाहिँ नेपालमा बनेको हुन्छ and they are like really good. New लुकको कुरा गर्नु भने त्यसको क्लेन्जिङ मिल्क एकदम राम्रो छ। इनरिचरको कुरा गर्नु भने त्यसको लोसनदेखि लिएर स्याम्पूदेखि लिएर फेस वाससम्म तपाईँले सबै खालको पाउन सक्नुहुन्छ। होइन, मैले चाहिँ रिसेन्टली नै एउटा हाइजिन कस्मेटिक प्रडक्ट्सको हल गरेको थिएँ होइन, अनि त्यो बेला चाहिँ I didn't realize that how much important it is to support our economy होइन। I knew that, but I didn't know like हुन्छ नि sometimes you need a realization that हुन्छ नि नेपाल मेड प्रडक्ट्सहरूले पनि हाम्रो इकोनोमीलाई, I didn't realize like हुन्छ नि एक्चुलीमा प्र्याक्टिकलिटीमा। सो इन फ्युचरमा I will surely, if not all the products, like हुन्छ नि अब फेस वास मेरो राम्रो सुट भइरहेको छ भने रोहतोको, maybe I won't switch that, but स्याम्पुजमा we can switch, like lotion हामी चेन्ज गरि नै राख्छौँ, that won't be a big problem. So लोसन्सहरूमा अरू क्लेन्जिङ मिल्कहरूमा हामीले न्यू लुकको त सबैले लाइक रिकमेन्ड गर्छ नि त, सो त्यस्तोहरू we can like हुन्छ नि रियली अप्ट फर क्या। सो म पनि फ्युचरमा जाँदाखेरि I think I will really look up to like हुन्छ नि इनरिचरको लोसनहरू किन्न अरू न्यू लुकको क्लेन्जिङ मिल्कहरू किन्न rather than just going and buying like हिमालयको or something else, because I think rather than just not being cheap, it would be a great support for our economy. So the third category is shoes, bags and everything. I know like हुन्छ नि shoes, bags को लाइक हुन्छ नि नेपाल मेड कुरा गर्दाखेरि everybody like हुन्छ नि knows Gold Star को, but Gold Star मात्र नभएर लाइक फिमेलको कुरा गर्नु भने I will say कि केटीहरूको लागि नेपाल मेड प्रोडक्ट्स किन्न अलि गाह्रै छ, अलिभन्दा अलि धेरै नै गाह्रो छ, बट केटाहरूको लागि there are lot of brands like Black Horse, Caliber, Shikhar shoes, गोल्ड स्टारको किन्यो भने that's best, तपाईँहरूलाई राम्रो लाग्छ भने। बट तपाईँहरूको त्यो स्टाइल म्याच गर्दैन भने तपाईँहरू ब्ल्याक हर्सको किन्न सक्छ, क्यालिबरको किन्न सक्छ, सिकर सुज किन्न सक्छ हुन्छ नि। There are lot of options. अनि केटीहरूको लागि if you guys are interested in investing a little more money, then तपाईँले डुलाको सुज किन्न सक्नुहुन्छ, ब्याग्सहरू पनि डुलाबाट किन्न सक्नुहुन्छ। They are little more expensive, not a little more, like हुन्छ नि, they come like हुन्छ नि, they come in the category of expensive. So तपाईँहरूलाई एक्सपेन्सिभ किन्न छ भने तपाईँ डुलाको लागि स्विच गर्न सक्छ। सो केटीहरूको लागि चाहिँ म सुज र ब्याग्स नेपाल मेडको लागि खासै रेकमेन्ड गर्दिनँ, किनकि इजिली अभाइलेबल हुँदैन। But for men it is like हुन्छ नि इजिली अभाइलेबल सुज र ब्याग्स। तपाईँहरूले सुज, स्पेसली केटाहरूको लागि सुज तपाईँले एकदम इजिली किन्न सक्नुहुन्छ। मैले ब्रान्ड्स पनि भनेँ। सो तपाईँहरू फ्युचरमा किन्न जानुभयो भने जस्ट don't by like त्यो बाटोमा बेच्ने Chinese shoes, go for like हुन्छ नि यो ब्ल्याक हर्सको, क्यालिबरको। उनीहरूको रेन्ज पनि एकदम सस्तो छ क्या। You will get like हुन्छ नि गोल्ड स्टारको shoes from ranging from 800 to 1500 or expensive than that, तर मिनिमम रेन्जमा यतिमा आइहाल्छ। ब्ल्याक हर्सको कुरा गर्नु भने 1500, 2500मा आउँछ। क्यालिबरको पनि 1200 जतिमा आइहाल्छ। Men can easily switch for Nepali made shoes. So next category is notebooks, pencil, पेन्सहरूको category. This is like my favorite category, किनकि Nepal made notebooks are one of my favorites होइन। I'm like hoarder for them के। तिनीहरूको पेपरको क्वालिटीदेखि they are so smooth and they look so beautiful. Nepali कागजमा तपाईँहरूले कार्डदेखि लिएर लाइक हुन्छ नि बक्सेसदेखि लिएर you can get everything Nepali पेपरले बनेको। सो I really love Nepali कागजले बनेको एभ्रिथिङ I love. अनि यो चाहिँ मैले किन इन्क्लुड गरेको भने मैले मान्छेहरूलाई देखेको छु that they go to Miniso and they invest like हुन्छ नि एउटा क्युट देख्ने नोटबुकमा 400-500 रुपिस। अनि I think rather than अहिलेको सिचुएसनमा अरू लाइक हुन्छ नि पहिला पछि तपाईँहरूले यो चाहिँ माइन्डमा राख्नु सक्नुहुन्छ that Nepali made papers are really good के। स्पेसली अहिले यो लकडाउनभन्दा अगाडि त बसन्तपुरमा दुई तिनचोटि मेला पनि लागेको थियो कि, like I think last 6 मन्थ्समा दुईचोटि राखेको थियो होला। त्यो मेलामा हुन्छ नि तपाईँले नेपाल मेड क्लोथ्स, यो नोटबुक्सहरू इजिली, not only notebooks, त्यो बेला तपाईँले इयरिङ्सदेखि लिएर एभ्रिथिङ नेपाल मेड पाइरहेको थियो कि त्यहाँ। अनि I think फ्युचरमा तपाईँले त्यस्तो मेला, अल the corona भएर त्यस्तो मेलाहरू हुँदैन होला, but after 6 months or one year तपाईँले यो खुलिसकेपछि त्यस्तो मेलाहरू देख्नुभयो भने please do a small contribution, just buy a pen, buy a notebook, buy a T-shirt. I think that will be a great contribution. So the fifth category that I'm going to talk about is like very specific hygiene category भित्र पनि एकदम स्पेसिफिक हो, that is sanitary pads. अनि सेनिटरी प्याड्स चाहिँ मैले लास्ट मोमेन्टमा लाइक हुन्छ नि स्क्रिप्टमा एड गरेको थिएँ। किन भन्दाखेरि I don't think like हुन्छ नि people are very keen on using, girls are not very keen on, specially मैले चिनेको मान्छेहरू है। Maybe there are lot of people using Nepali made products, I mean sanitary pads, but मेरो केसमा मैले हेरिरहेको मेरो साथीहरूदेखि लिएर मेरो दिदीबहिनीदेखि लिएर everybody uses Whisper, Sophie, which is not at all made in Nepal. So त्यही भएर चाहिँ I was like हुन्छ नि लिटल हेजिटेन्ट that हुन्छ नि अब सेनिटरी प्याड्स भन्ने बित्तिकै people may be like Nepal made त्यति राम्रो हुँदैन। बट अनि मलाई केले इन्करेज गर्यो भन्दाखेरि श्रृङ्खला खतिवडा हेज जस्ट लन्च होइन आफ्नो प्याडिलक्स भन्ने सेनिटरी प्याड्स। अनि I think त्यसबाट मैले कमेन्ट्सहरू पढेँ and people were really like हुन्छ नि encouraging her that yeah, we might like हुन्छ नि अब फ्युचरमा we might use Nepal made प्याड्सहरू। Like मैले मार्केटमा देखेको छु लाइक सेफ्टी, ज्यास्मिन, यस्तो खालको भेरियस सेनिटरी प्याड्सहरू छ नि। Out of all, like Safety is like हुन्छ नि biggest Nepali made sanitary pads. त्यो चाहिँ एकदम धेरै युज गरेको छ, मैले आफै पर्सनली पनि युज गरेको छु and that is like very good. या त्यो विस्पर अर सोफी जस्तो राम्रो छैन। त्यो बाहेक पनि अहिले मार्केटमा धेरै सेनिटरी प्याड्सहरू आइसकेको रहेछ एन्ड लाइक ज्यास्मिन, अब यो श्रृङ्खलाकै प्याडिलक्स भन्नु भने I'm like searching for it, want to try it. अनि if you guys want to review, please comment गरेर भनिदिनु होला, because I really want to try कि हुन्छ नि कस्तो होला त्यो प्याड अनि if it can give competition to Whisper and Sophie, that would be really good के। I think if Padilux will be really good, it will capture a lot of Nepali market के। नेपालको सेनिटरी प्याड्सको मार्केट एकदम क्याप्चर गर्छ। मैले चाहिँ अहिले आफ्नो नेबरिङ पसलहरूमा खोजिरहेको छु, बट अहिलेसम्म मैले त्यो देखेको छैन। बट I think फ्युचरमा मैले देखेँ भने चाहिँ स्योरली म त्यो युज गर्छु होइन। So the next category is a mix of like हुन्छ नि डेकोरेसन आइटम्स इन्टिरियरको लागि or chocolates or everything. As we all know, Basantapur Thamel is a nook for as we all know, Basantapur Thamel is a nook like हुन्छ नि तपाईँहरूले त्यहाँ एकदम इजिली डेकोरेटिभ आइटम्स आफ्नो इन्टिरियर रुमको लागि, घरको लागि पाउन सक्नुहुन्छ। सो त्यस्तोको लागि मैले धेरै फोकस गर्नुपर्छ जस्तो लागेन, किनकि त्यो चाहिँ हामी धेरै सर्टेनली किनिरहेको हुँदैन नि त। That's like एउटा स्पेसिफिकली टाइममा घरहरू बनाउँदा किन्छ, जुन चाहिँ I think we all know like हुन्छ नि सर्टेन स्ट्याचुजहरू, त्यो हामी धेरै जस्तो नर्मली नै नेपाल मेड किनिरहेको हुन्छ। So if you guys didn't know, त्यो भएर मैले चाहिँ यो सानो सेगमेन्ट राखिदिएको यो भिडियोमा द्याट तपाईँहरूले बसन्तपुर ठमेलमा इजिली पाउन सक्नुहुन्छ, त्यहाँ गएर किन्नुहोस्। अनि चक्लेट्सहरू लाइक हुन्छ, चक्लेट्सको कुरा गर्नु भने मेरो एउटा दिदीकै ब्रान्ड छ एक्सटेसी भन्ने, त्यहाँ चक्लेट्सहरू एकदम मिठो पाउँछ। That is Nepal made product. So त्यस्तो खालको नेपाल मेड चक्लेट्सहरूदेखि लिएर थुक्पाहरूदेखि लिएर धेरै खालको प्रडक्ट्सहरू पाउँछ। So you can opt for those rather than buying like हुन्छ नि इन्डियनको Schezwan chutney or something like that. So त्यस्तो ठाउँमा हामी त्यस्तो नेपाल मेड पनि आइसक्यो अहिले मार्केटमा। सो तपाईँहरू त्यस्तो पनि अप्ट गर्न सक्नुहुन्छ। सो that is all मेरो सिक्स सेगमेन्टमा। I want to include a lot of things in my six category, so that is all. तपाईँहरूलाई के रेकमेन्डेसन छ भने जुन चाहिँ मैले मिस गरेँ यो भिडियोमा कि नेपाली प्रडक्ट्सहरू जुन चाहिँ हामी किन्न सक्छौँ, हाम्रो डेली युजको लागि किनिराख्ने कुराहरू जुन चाहिँ हामी किन्न सक्छौँ हाम्रो इकोनोमीलाई बुस्ट गर्नलाई, सो प्लिज कमेन्ट गरेर भनिदिनु होला। अनि I hope you guys enjoyed my video, and if you did, then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. Also follow me on Instagram. मेरो इन्स्टाग्रामको ह्यान्डल चाहिँ म यहाँ राखिदिन्छु, प्लिज मलाई त्यहाँ गएर फलो गरिदिनु होला। And also please subscribe to my channel, किनकि I have seen like 70% of my audience is not subscribed, so please guys, subscribe there. मलाई 10K पुग्नमा हेल्प गर्नुहोस् and that would be a great deal for me. So see in my next video. Till then, goodbye.